नेपाली कांग्रेसको कर्णाली प्रदेश स्तरीय भेला आज पनि सुर्खेतमा जारी रहने, पार्टीलाई जनभावना अनुसार रूपान्तरण गर्नुपर्नेमा जोड।
एसईको नतिजा सार्वजनिक, 65.98% विद्यार्थी उत्तीर्ण, अघिल्लो वर्षभन्दा नतिजामा केही सुधार।
कर्णाली प्रदेश अस्पतालको छुट्टै ओपीडी भवन निर्माण सुरु, 14 महिनाभित्र निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने सम्झौता।
र आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले आज स्कटल्याण्डसँग खेल्दै।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, त्यसैगरी बर्दियाको रेडियो टाइगर, संवाद एफएम र गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। एसईको नतिजा सार्वजनिक भएको छ। परीक्षा सकिएको 29 दिनमा नतिजा सार्वजनिक भएको हो। यसपालि एसईमा 65.98% विद्यार्थी उत्तीर्ण भएका छन्। अघिल्लो वर्ष 61.81% विद्यार्थी उत्तीर्ण भएका थिए। परीक्षामा 2,84,160 विद्यार्थी ग्रेडेड र 1,46,507 विद्यार्थी नन ग्रेडेड भएका छन्। सार्वजनिक तालिका अनुसार 48,392 परीक्षार्थीले सबैभन्दा उच्च जीपीए अर्थात् 3.60 देखि 4 जीपीए ल्याएका छन् भने 80,372 जनाले 3.20 देखि 3.60 जीपीए ल्याएका छन्। यस्तै 94,222 जनाले 2.80 देखि 3.20 जीपीए ल्याएका छन् भने 55,977 जनाले 2.40 देखि 2.80 जीपीए ल्याएका छन्। यस्तै 5,190 जनाले 2 देखि 2.40 जीपीए र 7 जनाले 1.60 देखि 2 जीपीए ल्याएका छन्। नन ग्रेडेड एनजी प्राप्त गर्ने विद्यार्थीले पुनः ग्रेड वृद्धि परीक्षा दिन पाउने गर्दछन्। दुई विषयसम्म एनजी आउने विद्यार्थीका लागि तत्कालै ग्रेड वृद्धि परीक्षा सञ्चालन गरिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। ग्रेड वृद्धि परीक्षा असार 1 गतेदेखि सञ्चालन गर्ने पनि बोर्डले जनाएको छ। यस वर्ष एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने शिक्षा मन्त्रालयको निर्देशनपछि बोर्डले परीक्षा केन्द्रमा उत्तर पुस्तिका परीक्षण गराएको थियो। वैशाख 5 गतेसम्ममा देशभरबाट उत्तर पुस्तिका बोर्डको कार्यालयमा संकलन गरी नतिजा अद्यावधिक गर्ने, कम्प्युटरमा प्रविष्ट गर्ने गराउने काम थालिएको थियो।
नेपाली कांग्रेसले कर्णाली प्रदेश स्तरीय दुई दिने भेला सुर्खेतको वीरेन्द्रनगरमा आज पनि जारी राख्ने भएको छ। कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा हिजोदेखि सुरु भएको प्रदेश स्तरीय भेला आज पनि जारी रहने भएको हो। भेलालाई सम्बोधन गर्दै कांग्रेस सभापति गगन कुमार थापाले नेपाली कांग्रेस नयाँ र गतिशील ढंगले अगाडि बढ्ने बताउनु भएको छ। विशेष महाधिवेशनपछि जनतासम्म आफ्नो पार्टीका योजना पुर्याउने समय कम भएकाले परिणाम सोचे जस्तो नआएको दावी उहाँले गर्नुभयो। तर पार्टीको जरासम्म पुगेर गतिशील बनाइने उहाँले उल्लेख गर्नुभयो। सभापति थापाले विगतमा गरिएका अप्राकृतिक गठबन्धनका कारण आम नागरिकहरू विकल्पको खोजी गर्न थालेको बताउँदै त्यसकै परिणाम अहिलेको निर्वाचन रहेको बताउनु भएको छ। सभापति थापाले कर्णाली सरकारको नेतृत्व अबको केही समयपछि कांग्रेसले गर्ने भन्दै कांग्रेसको नेतृत्व गर्ने सरकारले को काम जनअपेक्षा अनुसार हुनुपर्नेमा जोड दिनुभयो। अब सभापति थापाले जरा अभियान सञ्चालन गरी पार्टीलाई मजबुत बनाइने र विगतका जस्ता अप्राकृतिक गठबन्धन नगरिने उल्लेख गर्नुभयो।
काहीँ रुखमा हाल्ने मान्छेलाई साइकलमा हाल्न लगाएको छ, रुखमा हाल्ने मान्छेले कसैलाई मसालमा हाल्न लगाएको छ, कसैलाई हँसियामा हाल्न लगाएको छ, कसैलाई घाममा हाल्न लगाएको छ। हामीले यो हेर्दा सामान्य कुरा लाग्यो, यसले हाम्रो जग हल्लाइदियो, यसले हाम्रो त्यो मतदाताको जुन सधैँभरि भइरहेको थियो त्यो ठुलो एउटा पङ्क्तिलाई खलबलाइदियो। यो मत चेन्ज गर्ने कुरा भनेको अहिले हामी भन्छौँ नि बोलीचालीमा, त्यो मत कहिले बदल्दैन थियो, त्यो मत बदल्ने कुरा बडो सजिलो बनायो एउटा। दोस्रो कुरा, पहिलोपटक पहिला के हुन्थ्यो, मत बदले पनि रुखबाट मत बदलेर कुनै कम्युनिस्ट पार्टीलाई मत हाल्नु पर्ने जुन बाध्यता थियो त्यो भएको ठाउँमा अब विकल्पको रूपमा non communist party national party भएर आइसकेपछि मतदातालाई चोइस पनि भयो।
जसको कारणले गर्दाखेरि यो पटक निर्वाचनमा हामीले यसको गहिराइमा गएर हेऱ्यौँ भनेदेखि भने गठबन्धनबाट सुरु हुँदै आएको कुरा विकल्प प्राप्त भएको कुरासँग हाम्रो मतदाताको ठुलो पङ्क्ति हल्लिएको। मैले साथीहरूसँग छलफल गर्दा, मतदाताहरूसँग कुरा गर्दा एउटा कुरा यो पाउँछु।
भेलालाई सम्बोधन गर्दै काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले कर्णालीमा नेपाली काङ्ग्रेसले सन्तोषजनक नतिजा ल्याएको बताउनुभयो। उहाँले आगामी दिनमा पार्टीलाई मजबुत र जनताको नजिक बनाउने गरी जरा अभियान सञ्चालन गरिएको बताउनु भएको छ।
काङ्ग्रेसभन्दा अहिले विजयी जसरी भएको छ त्यसरी नै आगामी दिनको प्रतिस्पर्धामा कर्णालीको काङ्ग्रेस अरू सबैतिरको काङ्ग्रेसभन्दा अझै बलियो बन्नेछ, बनाउनेछौँ भन्ने सङ्कल्प पनि तपाईँ हामीले गर्नुहोस्।
उहाँले अहिलेको सरकार निरङ्कुशतातर्फ केन्द्रित हुन थालेको भन्दै संविधानभन्दा बाहिर गएर काम गर्ने अधिकार यो सरकारलाई नभएको स्पष्ट पार्नुभयो। भेलालाई महामन्त्री प्रदीप पौडेल लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्नुभएको थियो। भेलाले आगामी राजनैतिक कार्यदिशा, निर्वाचन समीक्षा तथा सुशासनका सवालमा केन्द्रित रहने जनाइएको छ। भेलामा कर्णाली प्रदेशबाट पार्टीको केन्द्रीय कार्य समितिमा प्रतिनिधित्व गर्ने सम्पूर्ण केन्द्रीय सदस्य, प्रदेश कार्य समिति पदाधिकारी, 10वटै जिल्ला सभापति, प्रतिनिधि सभा सदस्य, प्रदेश सरकारका मन्त्री, प्रदेश सभा सदस्य, स्थानीय तहका प्रमुख, उपप्रमुख लगायतका व्यक्तिहरूको सहभागिता रहेको छ। दुई दिने छलफलपछि सुर्खेत घोषणा जारी गर्दै कर्णालीको विकास, समृद्धि र सुशासनबारे पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने तयारी गरिएको छ।
कर्णाली प्रदेश अस्पतालको छुट्टै ओपीडी भवन निर्माण सुरु भएको छ। भवन निर्माणका लागि अस्पताल परिसरभित्रै शिलान्यास गरिएको छ। कर्णालीका मुख्यमन्त्री हेमलाल कँडेल, सामाजिक विकास मन्त्री घनश्याम भण्डारीको सहभागितामा भवन शिलान्यास गरिएको हो। प्रदेश अस्पतालका सूचना अधिकारी अनिता गेवालीले भवनको लागत अनुमान सुरुमा 29 करोड 98 लाख गरिए पनि 16 करोड 84 लाख रुपियाँमा निर्माण सम्झौता भएको बताउनु भएको छ। ठेकेदार कम्पनीले अबको 14 महिनाभित्र निर्माण सम्पन्न गरेर भवन हस्तान्तरण गर्नुपर्ने सीमा तोकेको उहाँको भनाइ छ। अहिले सञ्चालित ओपीडीको संरचना 50 शय्याको अस्पतालमा आधारित रहेकोमा अहिले 300 शय्यामा भएकाले बिरामीको चाप निकै ठूलो भएकाले थेग्न सक्ने अवस्था नरहेको बताउनुभयो। छिटो सरितो सेवाका लागि प्रदेश र केन्द्र सरकारको सहलगानीमा छुट्टै नयाँ ओपीडी भवन निर्माण गर्न लागि गेवालीले बताउनुभयो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही जेठ 2 गते पहिलो शनिबारका दिन नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक, कान, घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक, कान, घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानी में विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे। नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाए। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्नी सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, ECG सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मूलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
भर्ना खुल्यो।
कर्णाली प्रदेशकै सर्वोत्कृष्ट सुर्खेत मोडेल कलेजद्वारा सञ्चालित यस सुर्खेत मोडेल एकाडेमीमा शैक्षिक सत्र 2083-84 का लागि कक्षा PG देखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने, नर्सरीदेखि UKG सम्मका नानी बाबुहरूलाई मन्टेसोरी विधिबाट अध्यापन गराइने, गुणस्तरीय कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला तथा पुस्तकालयको सुविधा भएको, पारिवारिक एवं शान्त वातावरणमा कक्षा सञ्चालन हुने, पर्याप्त खेल मैदान भएको र विभिन्न खेलकुद कार्यक्रम सञ्चालन गरिने, अतिरिक्त शैक्षिक क्रियाकलापका साथै शैक्षिक भ्रमण गराइने, दिवा खाजाका लागि विद्यालयभित्र नै गुणस्तरीय चमेना गृह तथा स्वच्छ पिउने पानीको व्यवस्था भएको र यातायातको उचित व्यवस्था भएको। साथै यसै वर्षदेखि कोडिङ, रोबोटिक्स, AI का कक्षाहरू सञ्चालन हुने र स्मार्ट बोर्डबाट पठन पाठन हुने।
सम्पर्क सुर्खेत मोडेल एकाडेमी, वीरेन्द्रनगर 8, प्रकृति चोक, खजुरा, सुर्खेत, राधाकृष्ण मन्दिरदेखि शिव मन्दिरको बीच बाटोमा।
सम्पर्क मोबाइल नम्बर 9858051960, 9848120148 र 9860917674।
सबैको मन छुने।
रेडियो भेरी FM।
तपाईँ अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले नेपाली कंग्रेसको कर्णाली प्रदेश स्तरीय भेला आज पनि सुर्खेतको वीरेन्द्रनगरमा जारी, एसईको नतिजा सार्वजनिक, 65.98% विद्यार्थी उत्तीर्ण लगायतका खबर प्रस्तुत गर्यौं।
अब लागौं बाँकी खबरतर्फ। कर्णाली प्रदेशसभाका सदस्यहरूले आगामी आर्थिक वर्ष 2083-84 मा प्राकृतिक विपद र समय सापेक्ष आवश्यकतालाई केन्द्रमा राखेर बजेट निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको आठौं अधिवेशनको पहिलो बैठकको आकस्मिक समयमा प्रदेशसभा सदस्य भीमप्रकाश शर्माले यस वर्षको वैशाखमा आएको असिना पानीका कारण सल्यानको बागचौर नगरपालिकाका किसानको अन्नबाली नष्ट भएको भन्दै क्षतिको यकिन विवरण सङ्कलन गरी पीडित किसानलाई उचित क्षतिपूर्ति व्यवस्थापन गर्न माग गर्नुभयो। बैठकमा प्रदेशसभा सदस्य मंगलबहादुर शाहीले आगामी आर्थिक वर्षका लागि प्राथमिकता र आवश्यकतामा केन्द्रित बजेट ल्याउन सरकारलाई सुझाव दिनुभयो। प्रदेशसभा सदस्य जीवनबहादुर शाहीले प्राकृतिक विपदमा खोज तथा उद्धार र राहतका लागि आवश्यक बजेट विनियोजन गर्न पर्नेमा जोड दिनुभयो। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कँडेलले आगामी आर्थिक वर्षको बजेट तर्जुमामा सुधार गर्दै आवश्यकताका आधारमा बजेट विनियोजन गरिने बताउनु भएको छ।
अविरल वर्षासँगै आएको बाढी पहिरोले सल्यानमा कृषि तथा पूर्वाधार क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। करिब 2 घण्टा परेको मुसलधारे वर्षापछि शारदा नदी तथा विभिन्न खहरे खोलामा आएको बाढीले बागचौर नगरपालिका र छत्रेश्वरी गाउँपालिकामा विभिन्न योजनामा क्षति पुर्याएको छ। बाढीले बागचौर नगरपालिका 6, 7, 8, 9 र 10 तथा छत्रेश्वरी गाउँपालिका 1 र 2 मा सडक, खानेपानी, सिँचाइ कुलो, तटबन्धन लगायतका दर्जनौं योजनामा क्षति पुर्याएको स्थानीय तहले जनाएको छ। 2 दर्जन भन्दा बढी सडक अवरुद्ध भएका छन् भने दर्जनौं खानेपानी योजना र सिँचाइ कुलोमा समेत क्षति पुगेको छ।
दैलेखको डुङ्गेश्वर गाउँपालिकामा सञ्चालन गरिएको शारीरिक अपाङ्गता परीक्षण घुम्ती शिविर मार्फत 106 जनाले निशुल्क स्वास्थ्य परीक्षण सेवा प्राप्त गरेका छन्। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपा र कर्णाली प्रदेश पुनर्स्थापना केन्द्रको आयोजना तथा ढुङ्गेश्वर गाउँपालिकाको समन्वयमा शिविर सञ्चालन गरिएको हो। बीएनबी हस्पिटल, सोसेक नेपाल र एभरेस्ट क्लब दैलेखको साझेदारीमा शिविर भएको ढुङ्गेश्वर गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख लक्ष्मण खत्रीले बताउनुभयो। शिविरमा आगोले पोलेर अङ्ग टाँसिएका, खुट्टा लुला वा कमजोर भएका, हड्डी भाँचिएर बाङ्गिएका, जोर्नी तथा घुँडामा समस्या भएका, ढाड बाङ्गो वा कुप्रो भएका तथा जोर्नी दुख्ने, सुन्निने समस्या भएका व्यक्तिहरूलाई विस्तृत स्वास्थ्य परीक्षण गरिएको थियो। हड्डी पाकेर लामो समयदेखि पिप आउने, औँला टाँसिएका वा बढी भएका, कृत्रिम हातखुट्टाको आवश्यकता भएका, हड्डीको टिबी रोग लागेका, शरीरमा जोर्नी बाङ्गिएका तथा ओठ तालु फाटेका व्यक्तिहरूको पनि परीक्षण गरिएको जनाइएको छ। शिविरमा नाक, कान, घाँटी सम्बन्धी समस्या भएका 27 जनाको परीक्षण गरिएको थियो भने मनोसामाजिक समस्या भएका 10 जनालाई काउन्सिलिङ तथा परामर्श सेवा प्रदान गरिएको स्वास्थ्य शाखा प्रमुख खत्रीले बताउनुभयो। कर्णाली प्रदेश पुनर्स्थापना केन्द्रका होमराज केसीले शिविर मार्फत 8 जना अपाङ्गता भएका व्यक्तिहरूलाई बैशाखी, व्हीलचेयर, स्टिक, वाकर, लौरो र एल्बो क्रच लगायतका सहायक सामग्री निशुल्क वितरण गरिएको बताउनु भएको छ।
नेपाल विद्युत प्राधिकरण कञ्चनपुर वितरण केन्द्र सप्तरीका प्रमुख महेन्द्र कुमार दास विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चार्जिङ स्टेशनको ट्रान्सफर्मर राखी विद्युत लाइन जडान गरिदिने भन्दै सेवाग्राहीसँग घुस लिएको आरोपमा मुद्दा दायर गरेको हो। आयोगका प्रवक्ता सुरेश नेउपानेले वितरण केन्द्रका प्रमुख दासले चार्जिङ स्टेशन सञ्चालनका लागि विद्युत लाइन छाडिदिन बार्गेनिङ गरिरहेको र घुस नदिए लाइन काटिदिने धम्की दिएको उजुरी परेको थियो। त्यसकै आधारमा अख्तियारको टोलीले उहाँलाई सेवाग्राहीसँग 1,40,000 रुपियाँ घुस लिइसकेको अवस्थामा रकमसहित नियन्त्रणमा लिएको जनाएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को विश्राम।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने वीरेन्द्रनगर 3 एरीचोकदेखि 200 मिटर उत्तरतर्फ रहेको राणा हस्पिटलमा यही जेठ 2 गते पहिलो शनिबारका दिन नशा तथा मनोरोग विशेषज्ञ डाक्टर मोहम्मद एनुद्दिन बागवान आउनुहुने भएकाले सशुल्क सेवा लिनुहुन अनुरोध गर्दछौं। साथै बाल रोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौं।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरीचोकदेखि 200 मिटर उत्तरतर्फ सुर्खेत। फोन नम्बर 083590693।
चिन्ता छैन, चिन्ता छैन भविष्यको, भविष्यको बनी बिमा अभिकर्ता सानीमा रिलायन्सको। बिमा गराई ढुक्क हुने भो, लाभ दिई लाभ लिने मौका यही हो।
बिमाको लाभ दिई आफ्नो कमाइको लाभ लिने मौका। आजै बनौँ सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको बिमा अभिकर्ता। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
भर्ना सम्बन्धी सूचना।
यस सुर्खेत बहुमुखी क्याम्पसमा शैक्षिक सत्र 2082-83 का लागि स्नातक एलएलबी प्रथम वर्षका लागि भर्ना खुलेको सम्पूर्ण विद्यार्थीहरूमा जानकारी गराउँदछौँ।
भर्ना कार्यक्रमहरू। आवेदन फारम भर्ने अवधि यही चैत 30 गतेदेखि 2083 जेठ 7 गतेसम्म। प्रवेश परीक्षा सञ्चालन 2083 जेठ 29 गते शुक्रबार दिउँसो 12 बजेदेखि। प्रवेश परीक्षा शुल्क 1700 ई सेवा, खल्ती, कनेक्ट आइपिएसको माध्यमबाट जम्मा गर्नुपर्नेछ। रकम दाखिला गर्दा आवेदक स्वयंको पूरा नाम र मोबाइल नम्बर अनिवार्य उल्लेख गर्नुपर्नेछ।
आवेदन फारम उपलब्ध हुने अनलाइन आवेदन फारम त्रिभुवन विश्वविद्यालयको कानून संकायको वेबसाइट www.fol.edu.np वा www.entrance.fol.edu.np मा उपलब्ध हुनेछन्। प्रवेशपत्र प्राप्त गर्ने तरिका 2083 साल जेठ 25 गते www.fol.edu.np मार्फत चेक your स्ट्याटसबाट डाउनलोड गर्न सकिनेछ। प्रवेश परीक्षा सञ्चालन हुने केन्द्र पछि प्रकाशित गरिनेछ।
साथै त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त शैक्षिक संस्थाहरूबाट भर्नाका लागि आवेदन फारम भर्ने अन्तिम मितिसम्ममा कुनै पनि अध्ययन संस्थान संकायका विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण भएकाहरूले मात्र प्रवेश परीक्षाका लागि अनलाइन आवेदन फारम भर्न योग्य हुनेछन्। कानूनमा पहिले नै स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीहरूले पुनः एलएलबी प्रवेश परीक्षामा आवेदन दिन पाउने छैनन्। थप जानकारीको लागि सुर्खेत बहुमुखी क्याम्पस, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क फोन नम्बर 083520307, 083520298।
यही जेठ 2 गते शनिबारका दिन सुपथ पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्रालि सुर्खेतमा एचसीआरसी अस्पताल नेपालगञ्जमा कार्यरत निसन्तान रोग विशेषज्ञ एवं आइभीएफ स्पेशलिस्ट डाक्टर मन्जु बिसी शाह आउँदै हुनुहुन्छ। निसन्तानपन सम्बन्धी समस्या भएका बिरामीहरूले समयमै सम्पर्क राखी लाभ लिनुहुन अनुरोध गर्दछौँ।
विवाह भएको लामो समयसम्म पनि सन्तान नभएका, एउटा बच्चापछि अर्को बच्चा बस्न नसकेका, बच्चा बसेर पनि खेर जाने समस्या भएका, हर्मोन असन्तुलन, पाठेघरको समस्या र थाइराइडका कारण बच्चा जन्माउने सम्भव नभएका तथा आइभीएफको माध्यमबाट बच्चा जन्माउने योजनामा रहेका दम्पतिहरूले समयमै आफ्नो सिट सुरक्षित गर्नुहोस्। निराश नहुनुहोस्, सम्भव छ।
सम्पर्क सुपथ मेडिकल हल, वीरेन्द्रनगर 6, हुलाक नजिक सुर्खेत। फोन 083521987 र मोबाइल 9855013956।
डिजिटल ठगीबाट बचौँ।
हिजो आज डिजिटल रूपमा हुने ठगीका घटना बढिरहेका छन्। बैंकको केवाईसी विवरण अपडेट गर्ने लगायतका विभिन्न बहानामा फोन गरेर वा म्यासेजमा लिंक पठाएर ठगीको प्रयास भइरहेको पाइएको हुँदा आफ्नो ओटिपी, पिन नम्बर, पासवर्ड जस्ता गोप्य नम्बरहरू कसैलाई पनि नदिनुहोला।
ध्यान दिनुहोला, बैंकले कहिले पनि ओटिपी, पिन नम्बर, पासपोर्ट जस्ता नम्बरहरू माग्दैन।
वित्तीय सचेतनाका लागि साङ्ग्रिला डेभलपमेन्ट बैंकको पहल।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बाँकेको कोहलपुर नगरपालिकाले कोहलपुर नगर विकास समितिको जग्गा अतिक्रमण गरी बनाइएका घर टहरा हटाउने काम तीव्र बनाएको छ। कोहलपुर नगरपालिका 11 स्थित नगर विकास समितिको जग्गामा बनाइएका 108वटा संरचना एकै दिन भत्काइएको हो। नगरपालिकाले यसअघि नगर विकास समितिको कोहलपुर 3 ख अन्तर्गतको करिब 36 बिघा क्षेत्रफल क्रिकेट मैदान आसपासमा अतिक्रमण गरी निर्माण गरिएका घर टहरा भत्काउन सुरु गरेको थियो। कोहलपुर नगरपालिकाका नगर प्रहरी प्रमुख वीरबहादुर थापाले दुईवटा डोजर प्रयोग गरी 2 दिनमा करिब 150 भन्दा धेरै घर टहराहरू भत्काइएको बताउनु भएको छ।
सरकारी स्वामित्वको नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले हिमाली जिल्ला हुम्लाका लागि नियमित उडान संख्या थप गरेको छ। यात्रु तथा स्थानीयको समस्यालाई सम्बोधन गर्दै एयरलाइन्सले उडान थप गरेको हो। थपेको उडानसँगै अब नेपाल एयरलाइन्सले हप्तामा नेपालगञ्ज सिमकोट रुटमा 4वटा उडान भर्ने छिरिङ लामाले बताउनुभयो। यसअघि यो रुटमा हप्तामा 3वटा उडान हुँदै आएका थिए। हवाई यातायातमा समस्या भोग्दै आएका हुम्लावासीको मागलाई मध्यनजर गर्दै उडान संख्या बढाएको उहाँले बताउनुभयो। नयाँ तालिका अनुसार सिमकोट सुर्खेत र सिमकोट नेपालगञ्ज रुटमा सोमबार, बुधबार र शुक्रबार नियमित उडान हुने भएको छ।
अहिले देशका केही ठाउँमा पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली, स्थानीय वायु र तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान सुर्खेतमा पनि मध्यम वर्षा भएको छ। आज दिउँसो भने कोशी र बाँकी प्रदेशका हिमाली तथा पहाडी भूभागका साधारणतया बादल लाग्नेछ। साथै तराई भूभागमा भने आंशिक बादल लाग्नेछ। अबको केही दिन मौसममा बदली भइरहने महाशाखाले अनुमान गरेको छ।
यस वर्षको मनसुनजन्य विपदको जोखिम उच्च रहेको भन्दै मनसुन अवधिमा 19 लाखभन्दा बढी जनसंख्या प्रभावित हुन सक्ने सरकारले अनुमान गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजनाको मस्यौदामा देशभर औसतभन्दा कम वर्षा हुने सम्भावना भए पनि तापक्रम वृद्धि र चरम मौसमी घटनाका कारण मनसुनजन्य विपदको जोखिम उच्च रहने आकलन गरिएको छ।
यस्तै कर्णाली प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेशका अधिकांश क्षेत्र, मध्य प्रदेश र पूर्वी भूभागका कोशी प्रदेशका दक्षिणी क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55 देखि 65% रहेको जनाइएको छ। सुदूरपश्चिम प्रदेशका अधिकांश भूभाग, मध्य प्रदेश पश्चिमी भूभाग तथा कोशी प्रदेशका मध्य भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 45 देखि 55% रहेको विभागले अनुमान गरेको छ। कर्णाली र कोशी प्रदेशका उत्तरी भूभागमा भने सरदर वर्षा हुने सम्भावना 35 देखि 45% रहेको जनाइएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। सुर्खेतको वीरेन्द्रनगरमा नगरपालिकामा 17औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा जिल्लाभरका झण्डै 875 जना विद्यार्थी खेलाडीहरूले विभिन्न खेल विधामा प्रतिस्पर्धा गर्ने भएका छन्। भेरीगंगा नगरपालिका बाहेक सुर्खेतका अन्य 8वटा पालिकाका विद्यार्थीहरूको प्रतियोगितामा सहभागिता रहेको छ। प्रतियोगितामा भलिबल, कराते, वुसु, कबड्डी, एथलेटिक्स लगायतका 6वटा खेल विधा समावेश गरेको छ। प्रतियोगिताको उद्घाटन गर्दै कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले खेलकुद मनोरञ्जनको माध्यम मात्र नभई राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने महत्वपूर्ण आधार भएको पनि बताउनु भएको छ। यस्तै सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले कर्णाली प्रदेश सरकारले खेलाडीहरूको क्षमता अभिवृद्धि र खेल पूर्वाधार विकासमा निरन्तर लगानी गर्ने बताउनु भएको छ। यस्तै वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहनमाया ढकालले खेलकुद क्षेत्रको विकासले विद्यार्थीहरूको शारीरिक, मानसिक तथा बौद्धिक क्षमता अभिवृद्धिमा महत्वपूर्ण योगदान पुग्ने बताउनु भएको छ। उद्घाटन समारोहमा सांस्कृतिक प्रस्तुति, मार्च पास तथा खेलाडीहरूको आकर्षक प्रदर्शनले उत्साहपूर्ण बनेको थियो। कार्यक्रममा सुर्खेत जिल्लाका 8वटा पालिकाका प्रमुख तथा उपप्रमुख, शिक्षक, अभिभावक, स्थानीयवासी र खेलप्रेमीको उल्लेखनीय सहभागिता रहेको थियो।
र आइसिसी विश्वकप क्रिकेट लिग 2मा नेपालले आज स्कटल्यान्डसँग खेल्दैछ। खेल अहिले बिहान 9:30 बजे त्रिवि क्रिकेट मैदानमा सुरु हुने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। स्कटल्यान्डसँग खेल्दा नेपालले यो टिम विरुद्धको अपराजित यात्रालाई कायम राख्ने भन्दै मैदानमा उत्रिन लागेको छ। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत 2023मा स्कटल्यान्डले नेपालका दुवै खेल हराएको थियो। भारतमा भएको विश्वकप T20 cricket प्रतियोगितामा पनि नेपालले स्कटल्यान्डलाई हराएको थियो। तर स्कटल्यान्ड एसोसिएट राष्ट्रमध्ये शीर्षस्थ टिम रहेको जनाइएको छ। नेपालको अर्को प्रतिद्वन्द्वी अमेरिका रहेको छ। अमेरिकाका क्रिकेटरसँग एनपिएल खेलेको अनुभव छ। पछिल्ला 5 खेल हेर्ने हो भने अमेरिकासँग नेपालको प्रदर्शन कमजोर देखिन्छ। नेपालले मे 16 र 22 तारिकमा अमेरिकासँग खेल्ने भएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 2024 देखि 27का खेलमा नेपाल 24 खेलमा 8 जित, 14 हार र 2 अनिर्णित खेलसहित 18 अङ्क बनाएर 8 राष्ट्र सहभागी प्रतियोगितामा पुच्छारको दोस्रो स्थानमा रहेको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नेपाली कांग्रेसको कर्णाली प्रदेश स्तरीय भेला आज पनि जारी रहने, पार्टीलाई जनभावना अनुसार रूपान्तरण गर्नुपर्नेमा जोड।
एसईको नतिजा सार्वजनिक, 65.98% विद्यार्थी उत्तीर्ण, नतिजामा अघिल्लो वर्षभन्दा केही सुधार।
कर्णाली प्रदेश अस्पतालको छुट्टै ओपिडी भवन निर्माण सुरु, 14 महिनाभित्र निर्माण सम्पन्न गरेर भवन हस्तान्तरण गर्ने सम्झौता।
र सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा 17औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। आइसिसी विश्वकप क्रिकेट लिग 2मा नेपालले आज स्कटल्यान्डसँग खेल्दै।
हवस् त, तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईंका हरेक सपना।